नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालालाई राज्यकोषबाट 50 लाख सहयोग दिइएकोमा आपत्ति जनाएको छ। व्यवस्थापिका संसदको सोमबारको बैठकको विशेष समयमा बोल्दै एमालेका सांसद प्रकाश ज्वालाले कार्यविधि नै नबनाई मनलाग्दी तवरले राज्यकोषबाट रकम वितरण गरिएकाले त्यसले जनतामा नराम्रो सन्देश गएको बताउनुभयो। जनता सिटामोल नपाएर मरिरहेका बेला पहुँचवाला व्यक्तिलाई रकम दिने विषय एकदमै नकारात्मक रहेको उहाँको भनाइ छ। उपचार रकम नै दिनुपर्ने भए व्यवस्थित कार्यविधि बनाएर मात्रै दिन र मनलाग्दी तवरले राज्यकोषको रकम नबाँड्न उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो।
प्रधानमन्त्री सुजाता कोइरालालाई भर्खरै 50 लाख रुपियाँ उपचार खर्च दिने निर्णय सरकारले गरेको छ। यो निर्णय गलत छ, यो निर्णय भत्सर्न योग्य छ र यो निर्णय चाहिँ जनताको भावना विपरीत छ। सभामुख महोदय, यसअघि पनि पटक पटक सरकारले यस्ता गलत निर्णयहरू गर्दै आएको छ। केही दिन पहिले पूर्व राष्ट्रपतिलाई त्यस्तै गरी उपचार खर्चको निम्ति चाहिँ ठुलो धनराशि छुट्याउने काम गरेर उनको सहयोगमा जाने व्यक्तिहरूलाई समेत चाहिँ उपचार खर्चको निम्ति मात्रै होइन, सहयोगका निम्ति जाने व्यक्तिहरूलाई समेत खर्चको व्यवस्था गर्ने निर्णय गर्यो। यो गलत काम सरकारले निरन्तर गरिरहेको छ। सभामुख महोदय, कतिसम्म भने भ्रष्टाचारमा अभियोग लागेका, कारवाही बेहोरेका खुम्बार खड्काहरूलाई समेत सरकारले चाहिँ उपचार खर्च दिने काम गरेको छ। यसरी उपचार खर्चको नाममा पटक पटक सरकारले चाहिँ राज्य कोष दुरुपयोग गर्ने काम गरेको छ, गलत निर्णय गरेको छ र यस्ता गलत काम चाहिँ सच्याउनका निम्ति म नेपाल सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय।
त्यस्तै राप्रपा नेपालका सांसद दिलनाथ गिरीले पनि पहुँचका आधारमा राज्यकोषको रकम वितरण गर्ने प्रवृत्ति गलत भएको भन्दै स्वास्थ्य मन्त्रीले सदनलाई स्पष्ट पार्नुपर्नेमा जोड दिनुभयो।
म यो सम्मानित व्यवस्थापिकामा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि हिजो मात्रैको मन्त्री परिषदबाट पूर्व प्रधानमन्त्री सुजाता कोइरालालाई, उपप्रधानमन्त्री सुजाता कोइरालालाई उपचारको निमित्त 50 लाख रुपियाँ दिने व्यवस्था गरिएको कुरो विभिन्न मिडियाहरूमा आएको छ। म उहाँको जुन अस्वस्थताको कारणले गर्दा उहाँको उपचारको निमित्त दिएको पैसाको बारेमा म टिप्पणी गर्न त चाहन्न, तर म एक आग्रह के गर्न चाहन्छु भने कि जुन ढङ्गबाट सत्ताका नजिक रहेका दलका प्रभावशाली नेताहरूलाई राज्यको ढिकुटी नै रित्याउने गरी जुन प्रकारको असमान ढङ्गबाट आर्थिक सहयोग दिने जुन प्रचलन छ त्यो अत्यन्तै मुलुकको लागि दुर्भाग्य छ र यस प्रकारको प्रवृत्तिलाई चाहिँ नि अन्त्य गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
नेपाली कांग्रेसका सांसद मोहनबहादुर बस्नेतले सदनमा प्रस्तुत लोकमान विरुद्धको महाअभियोग प्रस्ताव विधिसम्मत रूपमा नआएको आरोप लगाउनु भएको छ। व्यवस्थापिका संसदको सोमबारको बैठकमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो आरोप लगाउनु भएको हो। सत्ता साझेदार दललाई जानकारी नै नदिई महाअभियोग प्रस्ताव सदनमा पेश भएको बताउँदै उहाँले प्रस्तावमा नै समस्या रहेको उल्लेख गर्नुभयो।
अहिले आफूले भनेको कुरा नमान्न थालेर हो कि फेरि अयोग्य देख्न थाल्नुभयो। एउटै मान्छे योग्य अयोग्य भइरहने अनि अयोग्य मान्छेलाई नियुक्ति गरेर नियुक्ति गर्न लाउने धेरै ठुला र चाहिँ संवैधानिक मान्छेहरू र राष्ट्रका प्रमुख, यो चाहिँ सरकार प्रमुखहरू, अनि उहाँहरूलाई कारबाही हुने कि नहुने? कार्यशैलीको कुरा एउटा छ, योग्यताको प्रश्नको कुरा अर्को छ। भने योग्यतै नपुगेको व्यक्तिलाई नियुक्ति गर्नेका प्रति कारबाही हुने कि नहुने, त्यो कुरा पनि गम्भीर छ। यो विषय पनि छानबिनको विषय हो भन्ने मलाई लाग्दछ। र अर्को कुरा, यो महाभियोगको प्रस्ताव अप्रत्याशित रूपमा त आउँछ, आयो, कहिले सरकार छापामारको शैलीमा अपदस्थ भनेको छ, कहिले महाभियोगको प्रस्ताव भनेको छ। तर महाभियोगको प्रस्ताव पास हुनको लागि 2/3 बहुमत चाहिएला, त्यसको लागि सत्ता साझेदार दललाई थाहा नदिकन ल्याइएको छ। अब यो साँच्चै नै यस्तो देखाउँ र बाँकी आउनेहरूलाई तर्सौँ, यो जे होला होला भनिएको हो कि यो पनि आफैमा नौटङ्की छ भन्ने मलाई लाग्दछ।
र अर्को कुरा एउटा चाहिँ यो प्रस्तावले हामी यहाँ चाहिँ कनिष्ठ अधिवक्तादेखि लिएर वरिष्ठ अधिवक्तासम्म र हामी चाहिँ एउटा चाहिँ देशको नियम कानुन बनाउने चाहिँ यो व्यक्तिहरू र हामीले के गर्न खोजिरहेका छौँ, एउटा संवैधानिक निकायको प्रमुखलाई 3 जना वा 157 जनाले महाभियोगको प्रस्ताव दर्ता गर्ने बित्तिकै यो चाहिँ निलम्बन ठाडै हुने हो भने हाम्रा अरू तमाम संवैधानिक निकायका चाहिँ प्रमुखहरूलाई हामीले चाहिँ यो चाहिँ आरोप लाउन सक्ने नसक्ने, सीमित गर्न सक्ने नसक्ने, आफ्नै पार्टीभित्र पनि हुनसक्छ कहिलेकाहीँ, आफ्नै पार्टीभित्र नै हाम्रो आदरणीय सभापति शेरबहादुर दाईको चाहिँ त्यो बेला कुनै बेलाको सरकार दुईजना आफ्नै सांसदले ढालिदिएका थिए। भोलि महामहिम राष्ट्रपतिज्यूलाई आफ्नै 3 जना मिलेर ढालिदिने हो कि सभामुखज्यूलाई अर्को 3 जना मिलेर ढाल्ने हो कि, यो एउटा संवैधानिक सङ्कट हामीले निम्त्याउने कोसिस गरिरहेका छौँ।
त्यस्तै एमालेका सांसद युवराज गेवालीले नेपालको संविधान व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावली अनुसार नै सदनमा प्रस्ताव दर्ता गरिएको भन्दै कोही कसैले आशंका नगर्न र प्रस्तावको पक्षमा मतदान गर्न सांसदहरूलाई आग्रह गर्नुभयो।
सांसदहरूले संवैधानिक निकायका प्रमुख या संवैधानिक निकायका व्यक्तिहरूलाई कसैलाई पनि महाभियोग लगाउन सक्ने व्यवस्था अनुसार नै यो प्रस्ताव आएको छ। त्यसो भएको हुनाले यो प्रस्तावमा कुनै पनि संवैधानिक, कानुनी, प्रक्रियागत कुनै पनि त्रुटि यसमा छैन। सर्वप्रथम म त्यो कुरा व्यक्त गर्न चाहन्छु र यो ढिलै भए पनि यो प्रस्ताव समयमा आएको छ, यो आउनै पर्थ्यो र म यसको स्वागत गर्न चाहन्छु, यो प्रस्तावको समर्थन गर्न चाहन्छु र सम्पूर्ण मान्य सदस्यहरूलाई सभामुख महोदय मार्फत यो प्रस्तावको पक्षमा मतदान गर्नको लागि हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
संघीय गठबन्धनले 15 दिनभित्र संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्न सरकारलाई अल्टिमेटम दिएको छ। सिंहदरबारमा सोमबार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा मोर्चाका नेताले सरकारले संशोधन प्रस्तावमा आलटाल गरिरहेको भन्दै अबको 15 दिनभित्र पनि संविधान संशोधन प्रस्ताव दर्ता नगरे आन्दोलन गर्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री दाहालले यो अल्टिमेटमलाई चुनौतीका रूपमा लिएको बताउनु भएको छ। बैठकमा प्रधानमन्त्री दाहालले प्रस्ताव दर्ता गराउन सरकारले गृहकार्य गरिरहेको र प्रस्ताव अन्तिम चरणमा पुगेको र अब काङ्ग्रेस र एमालेसँगको सहमतिपछि संसदमा प्रस्ताव दर्ता हुने जानकारी गराउनु भएको थियो। आफूहरूले बुझाएका 26 बुँदे माग अनुसार काम गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको फोरमका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो।
सकारात्मक रूपमा ल्याएको छु, म चाहिँ समस्या समाधान हुने गरी नै प्रस्ताव दर्ता गराउँछु, कोसिस गर्छु भन्नुभएको छ।
तपाईँलाई कस्तो लाग्यो उहाँको कुरा सुन्दा, कस्तो लाग्यो?
अब कुरा सुन्दा बडा मिठो लाग्यो, कर्णप्रिय भयो है।
त्यही त तपाईँहरू कति आश्वस्त?
तर संविधान संशोधन गरेर यो मुलुकमा उठेका राष्ट्रिय सवालहरू सम्बोधन भयो भने अनि मात्रै कुरा गरौँ न अरू विषयमा।
र उहाँले त्यस ज्ञापनमा मूल रूपमा यो 15 दिनभित्र संविधान संशोधनको प्रस्ताव दर्ता गराइहाल्नुपर्ने, अन्यथा गठबन्धन र मोर्चा आन्दोलनमा जाने कुरा राखिएको छ। प्रधानमन्त्रीले हामी 15 दिनभित्रै संशोधन प्रस्ताव दर्ता गर्ने काम गर्छौँ भन्ने भन्नुभएको छ।
सरकारले सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषाको विषयमा संशोधन प्रस्ताव लैजाने तयारी गरिरहेको छ। मोर्चाका नेतासँगको छलफलपछि प्रधानमन्त्री दाहालले सत्ता साझेदार काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र विपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरी प्रस्तावलाई अन्तिम रूप दिने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। व्यवस्थापिका संसदको बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। संसदको सोमबारको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले सदन समक्ष प्रस्तुत गर्नुभएको उक्त प्रस्ताव पेश गर्नुभएको हो। प्रस्तावमाथि सुझाव दिँदै सांसद कृष्णभक्त पोखरेलले सांसदहरूको मात्र सुविधा बढाउने ढङ्गले आएको प्रस्तावलाई संशोधन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सांसद सुबोध कुमार पोखरेलले समयअनुसार संसद पदाधिकारी र सदस्यको जायज तवरले सुविधा उपलब्ध गराउनु पर्ने धारणा राख्नुभयो।
विधेयक माथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री नायकले जनताका तहमा विधेयकमाथि प्रश्न उठ्ला भन्ने सांसदहरूको सोच स्वाभाविक भएको बताउनुभयो। मधेस केन्द्रित दलहरूले सोमबार पनि व्यवस्थापिका संसद बैठक बहिष्कार गरेका छन्। संविधान संशोधन विधेयक संसदमा नल्याइएको भन्दै मधेस केन्द्रित दलहरूले संसद बैठक बहिष्कार गरेका हुन्। संसद बैठक बहिष्कार हुनासाथ सद्भावना पार्टी संसदीय दलका नेता लक्ष्मणलाल कर्णले सरकारलाई पटक पटक समय दिँदा समेत संविधान संशोधनमा ध्यान नदिएको बताउनुभयो। सरकारले संशोधनको काम पूरा नगरेसम्म संसदको बैठकमा भाग नलिने उहाँको भनाइ छ। कर्णले कार्तिक मसान्तभित्र संविधान संशोधन नआए सडक आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। कर्णले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठनका बेला आफूहरूले मन्त्री बनाउन र झण्डा हल्लाउन मात्रै भोट नदिएको धारणा राख्नुभयो।
पटक पटक समय दिँदाखेरि पनि गरेन र अहिले पनि हामीले यो सरकारलाई बडो प्रष्ट रूपबाट हामी यो संसदमा यो सरकारको कुनै पनि काम कारबाहीमा हामी अहिले अब संलग्न हुँदैनौँ जबसम्म संशोधन प्रस्ताव र 2 नम्बरमा बाँकी भएको सरकारले गर्नुपर्ने आफैले गर्ने कुरा पुरा गर्दैन तबसम्म यो संसदको बैठकमा हामी भाग लिँदैनौँ। अहिले त हामी बहिष्कार मात्रै गरिराखेका छौँ। यदि सरकारले यो कार्तिक मसान्तभित्र सुनेन भने हामी अझ कडा कदम लिन्छौँ र यो संसदमा मात्रै होइन सडकमा पनि हामी जान्छौँ र यो सरकारको विरुद्धमा हामी लडाइँ गर्छौँ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।